तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। श्रोता, हामी आज आत्महत्यासँग सम्बन्धित रहेर विशेष कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ रुकुम टमटा। उहाँसँग हामी मान्छेले किन आत्महत्या गर्छ, आत्महत्या रोकथामका लागि के प्रयास गर्न सकिन्छ, आत्महत्यालाई न्यूनीकरण गर्नका लागि सरकारवाला निकायहरूको भूमिका चाहिँ के हुन सक्छ लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँ टिपिओ नेपालका मनोविदको रूपमा उहाँ चाहिँ कर्णाली प्रदेशका 5वटा जिल्लामा काम गर्दै आउनुभएको छ। उहाँसँगको लामो अनुभव र अनुभूतिसँग केन्द्रित हुनेछौँ हामी आजको पाइला विशेषमा।
कतिपल्ट आत्महत्या र आत्महानिको कुरामा अलि प्रश्न नहुन सक्छ। यो आत्महानि भनेको चाहिँ आफैले आफैलाई चाहिँ चोट, पीडा अथवा हानि हुने काम, त्यसमा व्यक्ति चाहिँ मर्छ भन्ने होइन कि जुन कुराले आफूले आफूलाई चाहिँ दुःख अथवा पीडा दिने कामलाई चाहिँ आत्महानि भनिन्छ। र यही प्रसङ्गमा हजुरले जुन सोधिराखेको प्रश्नमा चाहिँ अहिले कस्तो प्रकारको चाहिँ व्यक्तिहरूले सेवा लिइरहेका छन् र कस्ता प्रकारका समस्याहरू देखिरहेका छन् भन्दाखेरि चाहिँ अहिले विशेष गरी चाहिँ मानसिक स्वास्थ्य समस्या अथवा मानसिक स्वास्थ्य अवस्थालाई लिएर चाहिँ टिपिओ नेपालले चाहिँ कार्यक्रमहरू तय गरेको छ र फोकस गरेको छ, जसमा हाम्रो अर्थक्वेक पछि जुन रिकभरी प्रोजेक्ट अन्तर्गत पनि काम गरिरहेको छ र एउटा सोसियो इमोसनल लर्निङ भन्ने छ, त्यसलाई पनि मध्यनजर गरेको छ, कन्फ्लिक्ट म्यानेजमेन्ट द्वन्द्वलाई व्यवस्थापन गर्ने तरिकाले पनि गरेको छ।
हजुर।
र हामी कहाँ विशेष गरी आउने केसहरू अथवा हामीले हेरिराखेको भनेको चाहिँ जस्तो मानौँ तनाव भन्छौँ हामीले, अनि एन्जाइटीका केसहरू, अनि त्यसपछि घरेलु हिंसाको केसहरू, र पछिल्लो समयमा धेरै बढेको भनेको चाहिँ हामीले PTSD पनि भन्छौँ होइन, अथवा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ, जुन चाहिँ कुनै पनि प्रकारको घटना घटिसकेपछि घटना पश्चात व्यक्तिको मनमा भएका विचलनहरू अथवा व्यक्तिको मनमा भइरहेका चाहिँ मानसिक अवस्थाको चाहिँ घटबढी उतार चढावका यस्ता केसहरूलाई चाहिँ हामीले चाहिँ अहिले हेरिरहेका छौँ।
हजुर। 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 अब यहाँ चाहिँ मनोविदको रूपमा कहिलेदेखि काम सुरु गर्नुभयो? आफ्नो चाहिँ पढाइको सिलसिला अगाडि बढिरहेको क्रममा यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
मैले प्रवेश गरेको चाहिँ मैले एउटा सामान्य चाहिँ प्रसङ्गलाई चाहिँ मैले जोडेँ, अलि समय अलिक बढी ऊ हुन्छ होला। मेरो फ्यामिलीमा चाहिँ मेरो फ्यामिलीको एकजना मेम्बरलाई चाहिँ यो डिप्रेसन भन्छ, डिप्रेसन भएको रहेछ, तर कतिपल्ट हामीलाई थाहा पाएनौँ उहाँलाई भएको के हो भन्ने कुरा चाहिँ थाहा पाएनौँ।
हजुर।
अनि एक प्रकारको सामान्य चाहिँ धामी झाँक्री अनेकौँ कुरा गर्दाखेरि उहाँलाई सन्चो भएन। अनि त्यो नहुने नभइसकेपछि हामी सम्बन्धित ठाउँमा गइसकेपछि चाहिँ यो थाहा भयो कि यो मानसिक स्वास्थ्य समस्या हो र यो चाहिँ औषधि खाएर केही समय चाहिँ काउन्सिलिङ र परामर्श लिएर सन्चो हुन्छ भन्ने थाहा पाइसकेपछि त्यहाँबाट चाहिँ मलाई चाहिँ यो मानसिक स्वास्थ्यमा चाहिँ यो चाहिँ एकदमै सबैलाई आवश्यक रहेछ अनि विश्वव्यापी रूपमा मानसिक स्वास्थ्य समस्याको यस्तो रहेछ भनिसकेपछि मैले अन्तिम एउटा डिसिजन के गरेँ भने चाहिँ अबको करियर मेरो चाहिँ मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिहरूलाई चाहिँ सेवा गर्ने अथवा मानसिक स्वास्थ्य समस्यामा रहेको व्यक्तिहरूसँग चाहिँ अब चाहिँ मेरो काम चाहिँ सुरु गर्नुपर्छ भन्दाखेरि मलाई अहिले लगभग लगभग 8, 9, 10 वर्ष जति चाहिँ भयो यो क्षेत्रमा चाहिँ काम गर्न थालेको चाहिँ।
हजुर। अब यो क्षेत्रमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ आफैलाई चाहिँ सम्हाल्न गाह्रो हुन्छ कि हुँदैन?
तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो। कता कता मान्छेहरूले पनि भनिरहेका हुन्छन्। यो काम गर्ने क्रममा पहिलो कुरा यसमा दुईटा कुरा छ। पहिलो कुरा यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई मान्छेको हेर्ने दृष्टिकोणमा फरक छ। मान्छेले कसरी भन्छन् भनेपछि यो मेरो भाषा अथवा मेरो शब्द होइन, तर मान्छेले भनेको है त, किनकि यो भाषालाई शब्दलाई चाहिँ प्रयोग गर्न मिल्दैन नेपालको कानुन अनुसार। पागलको डाक्टर, यो मानसिक समस्या भएको डाक्टर, यिनीहरू आफू यस्तै हुन्छ अनि यस्तै मान्छेलाई हेर्छ भन्छन्।
हजुर।
अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या भइसकेपछि मान्छेहरूमा यो रोग निको हुँदैन अनि यो पछि गएर यसको औषधि पनि छैन। पहिला पहिला त्यसलाई चाहिँ दिलको बिमारी पनि भन्थ्यो होइन, अनि धामी झाँक्री अनेकौं कुराहरूको पनि आरोप प्रत्यारोपहरू लागेको हुन्थ्यो क्या।
हजुर।
त्यो प्रसङ्ग अनुसार यसलाई चाहिँ अलिक फरक तरिकाले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो मान्छेको मनसम्म पुगेर उसका विचारहरू, उसको चाहिँ चाहना के छ, ऊ केमा खुसी हुन्छ, ऊ चाहिँ कसरी चाहिँ समाजमा आफू चाहिँ आफ्नो पहिचान देखाउन चाहन्छ भन्ने कुराहरू बुझ्न र बुझिसकेपछि त्यो वातावरणमा चाहिँ लैजानका लागि त ठुलो चुनौतीको कुरा हो।
हजुर, चुनौतीको कुरा छ।
तर सरस्वती हेर्दाखेरि अब यो क्षेत्रमा काम गर्ने निकायहरू नेपालमा धेरै कम छन् र अहिले पछिल्लो समय विभिन्न कुराहरूलाई जोडेर, जस्तो जाजरकोटमा अहिले भूकम्पसँग जोडेर जुन भूकम्प पछिका तनावहरूलाई समाधान गर्नका लागि तपाईँहरू भूकम्प प्रभावितहरूसँग सँगै हुनुहुन्छ, ताकि त्यो सँगसँगै अरू परिवेशहरू पनि छ, अरू खालका समस्याहरू पनि छन् जसले गर्दा उहाँहरूलाई जीवन जिउन अप्ठ्यारो स्थिति आएको छ, होइन? अब त्यस्तो अवस्थामा धेरै कुराहरू थाहा हुँदाखेरि यो परिवारलाई, यो मान्छेलाई यो सहयोग गर्यो भने यो चाहिँ फर्किन सक्छ अथवा यसको चाहिँ समाधान हुन सक्छ भन्ने तपाईँलाई थाहा हुन्छ। तर त्यही कुरा स्थानीय सरकारलाई त्यहाँ चाहिँ भन्ने, स्थानीय सरकारका निकायका मान्छेहरू जो विभिन्न शाखाका मान्छेहरूले त्यो बुझ्ने र त्यही अनुसार नीति निर्माण गरेर थप कार्यक्रमहरू आफ्नो पालिकामा सञ्चालन गर्ने खालका कतै अभ्यास भएको चाहिँ अहिलेसम्म सुनिएको छैन। यसको चाहिँ मकसद त्यो पनि होला।
यसमा मैले सरलाई एउटा यसमा अलिक प्रष्टतासँग भने, पहिलो कुरा त मानसिक स्वास्थ्य समस्यालाई बुझ्नु पर्यो र अथवा मनोसामाजिक समस्या भनेर बुझ्नु पर्यो।
के छ त्यो चाहिँ?
मनो र सामाजिक भनेपछि यो दुईटा कुरामा डिभाइड भएको छ।
सामाजिक।
मन भन्नाले चाहिँ कुनै पनि व्यक्तिको चाहिँ सोच, विचार, चिन्तन अथवा एउटा इन्डिभिजुअल नितान्त व्यक्तिगत कुरासँग मन सम्बन्धित छ र त्यसपछि समाज, मनो समाज भनेपछि समाजमा रहेका गतिविधिहरू, समाजको परम्पराहरू, सामाजिक चलन चल्तीहरू, समाजले पछ्याउँदै आइरहेका, समाजले गर्दै आइरहेका, समाजले चाहिँ एउटा बनाइरहेको रुललाई पर्छ। जब मान्छेको मन र समाज बीचमा जुन प्रकारको द्वन्द्व सिर्जना हुन्छ, जुन प्रकारको चाहिँ समस्या ल्याइरहेको हुन्छ अथवा मन र समाज बीचमा जुन प्रकारको समस्या क्रिएट भएको हुन्छ, त्यसलाई हामी मनोसामाजिक स्वास्थ्य समस्या भनेर भन्छौँ। अब मनोसामाजिक स्वास्थ्य समस्या थुप्रो कारणले हुन सक्छ, जैविक कारण हुन सक्छ, मनोवैज्ञानिक कारण हुन सक्छ, सामाजिक कारण हुन सक्छ, अथवा घर परिवारमा चलिरहेको समस्याको कारणले पनि हुन सक्छ। र यस्तो समस्यालाई चाहिँ समाधान गर्नुको लागि चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले कस्तो प्रकारको चाहिँ नीति अवलम्बन गरेको छ र कुन तरिकाको चाहिँ नीति ल्याएको छ र अहिलेको कार्यक्रममा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पहिलो कुरा एउटा कुरामा चाहिँ हामी चाहिँ 2072 सालको भूकम्पपछि चाहिँ मानसिक स्वास्थ्यमा धेरै फड्को मारेको, यसको लागि चाहिँ हामी नेपाल सरकार र स्थानीय सरकारमा एकदमै धन्यवादी हुनुपर्छ।
हजुर।
किनभने अहिले चाहिँ मानसिक स्वास्थ्यमा कुनै न कुनै हेडिङ राखेर कुनै एउटा बजेट, कार्यक्रम र नीति तथा नियम पारित गरेको छ अथवा कर्णाली प्रदेशमा त मानसिक स्वास्थ्य नीति कर्णाली लगायत अरू पनि ठाउँमा चाहिँ मानसिक स्वास्थ्य नीति नै बनाएको छ। र त्यो मानसिक स्वास्थ्य नीतिभित्र तीन चारवटा कुराहरू छन् जुन कुरा चाहिँ एकदमै प्रगतिमूलक छन्।
हजुर।
जस्तो मानौ मानसिक स्वास्थ्य समस्या अथवा मनोसामाजिक समस्या भएको व्यक्तिहरूलाई चाहिँ कार्डको व्यवस्था गरेको छ, पहिलो भयो। अनि दोस्रोमा चाहिँ जुन क ख ग घ वर्गमा चाहिँ जुन दसैँवटा मानसिक के अरे दसैँवटा चाहिँ यो मनोसामाजिक अपाङ्गता लगायत अरू 10वटाहरूलाई चाहिँ एक प्रकारको उनीहरूलाई चाहिँ मानसिक स्वास्थ्य समस्यामा चाहिँ परामर्श दिनुपर्छ, काउन्सिलिङ गर्नुपर्छ अथवा उनीहरूलाई चाहिँ मानसिक स्वास्थ्य समस्यालाई चाहिँ निराकरण गर्नुपर्छ भन्दाखेरि सरकारले नै 10 प्रकारको औषधि चाहिँ निशुल्क दिएको छ।
हजुर। हजुर। हजुर।
अनि त्यसको अलावा पालिका र विभिन्न ठाउँहरूमा चाहिँ उनीहरूलाई चाहिने सम्बन्धित निकायमा जानको लागि चाहिँ जुन प्रकारको चाहिँ यातायात खर्चहरू त्यो पनि चाहिँ उपलब्ध गराएको छ। र अहिले एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जाजरकोटको कुरा गर्दाखेरि जाजरकोटको हरेक पालिकाहरूमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ मानसिक स्वास्थ्य सहयोग र सपोर्ट भनेर चाहिँ परामर्शदाता, मनोविद, अनि त्यसपछि मनोचिकित्सक लगायत काउन्सिलर थुप्रो साथीहरूलाई चाहिँ राखेको छ। त्यो चाहिँ पालिकासँग सहकार्यमा, त्यसको साथसाथै चाहिँ विभिन्न संस्थाहरू जस्तो टिपियु नेपालले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी थुप्रो चाहिँ कार्यक्रमहरू, त्यस लगायत सपोर्टका कार्यक्रमहरू, परामर्शका कार्यक्रमहरू होइन, अनि त्यसपछि चाहिँ इभन कि सम्बन्धित मानसिक स्वास्थ्य समस्या पनि कडा मानसिक स्वास्थ्य समस्या तथा सामान्य खालको मानसिक स्वास्थ्य समस्यालाई सपोर्ट गर्ने खालको चाहिँ सरकार र विभिन्न निकायहरू मिलेर चाहिँ गरेको चाहिँ छ अहिले।
हजुर। हजुर, अब त्यो जुन यहाँले भन्नुभयो कि अब यो मनोसामाजिक परामर्शको रूपमा अब परामर्श पनि भइराखेको छ, मनोविदको काम पनि भइराखेको छ र सँगसँगै अहिले स्थानीय सरकारले त्यो क्राइटेरिया बनाएर चाहिँ क ख ग को चाहिँ परिचय पत्र पनि दिन्छ भन्ने खालको कुरा भयो।
त्यो चाहिँ
खास कसरी पाइन्छ, के छ अलिकति भनिदिनु।
त्यसमा यस्तो छ, जुन चार वर्गमा चाहिँ राखेको भनेको चाहिँ जुन चाहिँ अपाङ्गताको क्याटेगोरीमा चाहिँ 10वटा अपाङ्गता छन्, 10वटा अपाङ्गता भित्र चाहिँ सातौं नम्बरमा चाहिँ मनोसामाजिक अपाङ्गता भनेर राखेको छ। त्यो मनोसामाजिक अपाङ्गतामा चाहिँ जस्तो मानौ मानसिक स्वास्थ्य समस्यामा चाहिँ कडा खालको मानसिक स्वास्थ्य समस्या छ, निरन्तर औषधि खाइराख्नुपर्ने छ र सामान्य चाहिँ परामर्शद्वारा नै सन्चो हुनेछ अथवा पारिवारिक सपोर्टले नै सन्चो हुनेछ भनेर त्यो क्याटेगोराइज गरेर चाहिँ क ख ग र घ वर्गमा चाहिँ त्यसरी राखेको छ।
हजुर।
अनि त्यसमा चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ आवश्यकता र उहाँको समस्यालाई चाहिँ कुन तरिकाले गर्न सकिन्छ भनेर चाहिँ त्यो तरिकाले छुट्याएको छ।
हजुर, अब त्यो अवस्थामा चाहिँ अब स्थानीय तहमा चाहिँ जाने हो भने, हाम्रो यहाँको नागरिकहरू जाने हो भने त्यहाँ चाहिँ आवश्यक जनशक्ति अभावले गर्दाखेरि त्यो छुट्याउने चाहिँ निकाय नहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अप्ठ्यारो समस्या झेलिराखेका कुराहरू चाहिँ देखिन्छ होइन। त्यसको लागि चाहिँ जस्तो तपाईँहरूले सहजीकरण गरिदिनुहुन्छ कि के हुन्छ त्यो चाहिँ?
तपाईँले यसमा तपाईँले एकदमै जुन यो समसामयिक विषयवस्तुमा चाहिँ रहेर एउटा राम्रो प्रश्न गर्नुभयो। अहिले खासमा यदि साँच्चै उहाँलाई चाहिँ मानसिक स्वास्थ्य समस्या भएको हो त होइन भनेर पहिचान गर्नुको लागि जुन जनशक्ति जुन पालिकामा हुनुपर्ने हो अथवा जुन चाहिँ के अरे कार्ड उपलब्ध गराउनु पर्ने ठाउँमा हुनुपर्ने हो, त्यो नभएको छ।
हजुर। हजुर।
त्यसको लागि पालिकाको नीति अथवा कार्यक्रमले के भनेको छ भन्दाखेरि चाहिँ सम्बन्धित जिल्लामा मनोचिकित्सक होस् वा डाक्टरले भेरिफाई गरिसकेपछि उहाँमा कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या छ अथवा अपाङ्गता छ भनेर भेरिफाई गरिसकेपछि बल्ल चाहिँ त्यसलाई चाहिँ पालिकाले अगाडि बढाउँछ।
हजुर।
अब जनशक्तिको कुरामा के छ भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या सबैलेमा छ भनेर कुनै न कुनै प्रकारको त त्यो थाहा हुनु पर्यो। त्यसको लागि चाहिँ पालिकाले चाहिँ विभिन्न प्रकारको मानसिक स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्ने, निर्णय गर्ने र कसलाई चाहिँ कार्ड दिँदाखेरि सहज हुन्छ, कसलाई चाहिँ कार्ड दिन चाहिँ मिल्छ मिल्दैन भनेर त्यो पनि सहकार्य भएको पाएको छ। र त्यो सहकार्य भइसकेपछि थुप्रो ठाउँमा चाहिँ कार्ड दिएको पनि हामीले चाहिँ भेटाएका छौँ।
हजुर। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आजको पाइला विशेष हामी यो विश्व आत्महत्या रोकथाम दिवस 2024 का सन्दर्भमा हामी कुराकानी गरिराखेका छौँ। टिपिओ नेपालका मनोविद रुकुम टमटासँग हामी कुराकानी गर्दैछौँ। उहाँ कर्णाली प्रदेशका 5वटा जिल्लामा विभिन्न कार्यक्रमहरू हेर्दै आउनुभएको छ र विश्व आत्महत्या रोकथाम दिवस 2024 को नाराको रूपमा आत्महत्या रोकथाम बारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं भन्ने मुख्य नारा रहेको छ र यही नारामा केन्द्रित रहेर हामी आत्महत्या रोकथामका लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्दैछौँ। जाजरकोट लगायतका जिल्लाहरूमा यो कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा बढी आत्महत्या गर्ने जिल्लाका रूपमा मलाई लाग्छ सुर्खेत चाहिँ सबैभन्दा बढी आत्महत्या गर्ने जिल्लाको रूपमा चिनिन्छ भने जाजरकोट, कालीकोट, दैलेख होइन, रुकुम पश्चिम, सल्यान यिनी जिल्लाहरू पनि अब त्यसपछि को जाने भनेर चाहिँ त्यहाँ त्यस्तो देखिराखेको छ। यो चाहिँ प्रहरीको तथ्याङ्क अनुसार मैले चाहिँ जानकारी पाएको थिएँ र अहिले कुराकानीको क्रममा अलिकति याद भएको हुनाले चाहिँ मैले जोड्न खोजेँ। र अब यो हेर्दाखेरि जाजरकोट पनि एउटा चाहिँ 10वटा जिल्लालाई हेर्ने हो भने एउटा चाहिँ माथिल्लै उसमा पुगेको छ। त्यसले गर्दाखेरि अब यो जिल्लामा टिपिओ नेपालले पनि काम गरिराखेको हुनाले अब भूकम्पपछि धेरै मान्छेहरूलाई विभिन्न खालका समस्याहरूले अब आत्महत्या गरौँ गरौँ जस्तो लाग्ने अथवा चाहिँ त्यसैमा फेरि माया प्रेम कतै भएर त्योबाट पनि धोका पाएपछि त्यस्ता खालका समस्याहरू पनि देखिएको देखिन्छ। टिनेजका भाइ बहिनीहरूले धेरै जति यहाँ तथ्याङ्क हेर्ने हो भने टिनेजमै आत्महत्या गरेका कुराहरू चाहिँ देखिन्छन्। त्यसले गर्दा अब आत्महत्या कम गराउनका लागि विद्यालय स्तरबाट पनि पाठ्यक्रमहरूमा जोड्ने कुरा होला। त्यसपछि तपाईँहरू जस्तै मान्छेहरूसँग कुनै दिन क्लास गर्ने विषय हुनसक्छ होइन, हप्ताको एक दिन चाहिँ एउटा चाहिँ क्लास गर्ने, त्यस्तो खालको विषयमा स्थानीय तहसँग केही सहकार्य समन्वय हुँदैछ अथवा तपाईँहरूको आफ्नै परियोजनामा ती कुराहरू चाहिँ जोडिएका छन्, कस्तो छ यो विषयमा अलिकति बताइदिनु न।
यसमा एउटा चाहिँ पहिला मैले हाम्रो कार्यक्रमको विषयमा चाहिँ केही कुराहरू प्रष्टसँग भने, आत्महत्या लगायत मानसिक स्वास्थ्य समस्यालाई चाहिँ प्रबन्धन गर्नको लागि र मानसिक स्वास्थ्य समस्यालाई रोकथाम गर्नको लागि कस्तो प्रकारको कार्यक्रमहरू चाहिँ चलिरहेको छ र के भइरहेको छ। र अर्को प्रश्न तपाईँले भन्नुभयो स्कुल स्तरमा चाहिँ यस्तो कार्यक्रमलाई सम्बोधन गर्नको लागि के गर्न सकिन्छ होला भन्ने कुरा भयो हैन। पहिलो कुरा चाहिँ हाम्रो टिपियु नेपालले चाहिँ सोसियो इमोसनल लर्निङ अथवा सामाजिक भावनात्मक सिप विकास भन्ने कार्यक्रम कर्णाली प्रदेशको 10वटा जिल्लामा छ, जसमा 8वटा सिपहरू चाहिँ राखिएको छ।
हजुर।
जसमा के छ भन्दाखेरि चाहिँ भावना नियमन कसरी गर्ने, तनाव व्यवस्थापन कसरी गर्ने, द्वन्द्व व्यवस्थापन कसरी गर्ने, के अरे बाल विवाहलाई कसरी रोक्ने लगायत साथ त्यसका साथसाथै अन्तर सम्बन्ध निर्माण कसरी गर्ने र आत्महत्यालाई कसरी न्यूनीकरण गर्ने भनेर यस्तो विषयवस्तुमा कर्णाली प्रदेशको 10वटा जिल्लाको चाहिँ महावीर आधारभूत विद्यालयहरूमा चलिरहेको छ, जुनमा एकदमै एक्टिभिटी बेसिसमा अनि त्यसपछि प्र्याक्टिकल बेसिसमा चाहिँ हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र त्यो कार्यक्रमले चाहिँ आम मानिसहरू लगायत अभिभावकहरूमा पनि, विद्यार्थीहरूमा पनि, शिक्षकहरूमा पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो चाहिँ एउटा भयो। र सरले सोध्दै गर्दाखेरि विद्यालयमा चाहिँ कस्तो प्रकारको समस्याहरू देखिरहेको छ त, र विद्यालय स्तरमा चाहिँ अथवा किशोर किशोरीमा पनि आत्महत्याको समस्या देखिरहेको छ। पहिलो कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आत्महत्या गरिरहेका अथवा सोच बनाइरहेका र विगतमा गरिरहेका मान्छेहरूमा चाहिँ केही लक्षणहरू देखिन्छन्, जुन लक्षणहरूलाई चाहिँ हामीले विचार गर्नु अति नै आवश्यक छ। कुनै व्यक्तिले आत्महत्याको सोच बोकिरहेको छ भनेपछि पहिलो कुरा चाहिँ त्यो मान्छेमा मैले यसलाई चाहिँ तीनटा कुराले डिफाइन गरेँ। सेल्फ कन्सेप्ट भन्छौँ, त्यो व्यक्ति स्वयं आफूले आफूलाई हेर्ने कुरामा चाहिँ एकदमै नकारात्मक तरिकाले हेर्ने, सेल्फ तरिकाले नेगेटिभ तरिकाले पर्सिभ गर्ने
त्यसका संकेतहरूबाट पनि साथीभाइहरूलाई थाहा हुन सक्छ होइन, कस्ता संकेतहरू हुन्छन्?
हो। अनि त्यो सेल्फ कन्सेप्टमा अथवा उसले कस्तो तरिकाले हेरिराखेको हुन्छ भन्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ एक्लो तरिकाले बस्ने, साथीहरू समूहमा चाहिँ घुलमिल नहुने होइन, अनि त्यसपछि चाहिँ आफ्नो कुराहरू खुलेर नगर्ने, अनि त्यसपछि चाहिँ गुम्सिएर बस्ने, अनि कुनै कुनै व्यक्तिहरू चाहिँ रुने, अनि त्यसपछि कराउने होइन, अनि त्यसका साथसाथै चाहिँ लागु पदार्थको सेवन गर्ने होइन, लागु पदार्थको सेवनका साथसाथै मान्छेहरूलाई चाहिँ के अरे मर्ने कुराहरूको बारेमा चाहिँ कुरा गर्ने, यस्ता प्रकारका लक्षणहरू देखिन्छन्। अनि त्यसको साथसाथै युवाहरूमा मात्र होइन, अरू व्यक्तिहरूमा पनि जिन्दगीमा चाहिँ निराशाजनक कुराहरू गर्ने, अनि आफ्नो भिजन र प्लानिङका कुराहरूमा चाहिँ नकारात्मक धारणा लिएर राख्ने, जिन्दगीमा चाहिँ यस्ता प्रकारका सोचहरू राख्ने कि ए जिन्दगी यस्तै त हो, खाएसार लाएसार मरेपछि लम्पासार भन्ने टाइपका यस्ता प्रकारका सोच र विचारहरू राख्ने, यस्ता लक्षणहरू चाहिँ आत्महत्या लगायत अरू मानसिक स्वास्थ्य समस्यामा चाहिँ देखिएका हुन्छन्।
हजुर। अब यो अहिलेको समाजमा फेरि यो आत्महत्या गर्यो भने मान्छेले यस्तो उस्तो भनेर भनिराखेका कुराहरू पनि सुनिन्छन् होइन, उसको वास्तविक गहिराईसम्म पुग्ने अवस्था चाहिँ नहुन सक्छ र आत्महत्या सम्बन्धी केही भ्रम र केही यथार्थ कुराहरू पनि छन् अहिले हाम्रो समाजमा। ती कुराहरूलाई हेर्दाखेरि जस्तो आत्महत्याका बारेमा कुरा गर्ने मान्छेले चाहिँ आत्महत्या गर्दैन भन्ने खालको एउटा भ्रम छ मान्छेमा, तर अब वास्तविकता चाहिँ के छ यसमा अलिकति तपाईँको अनुभव के छ?
यसमा यस्तो छ, जस्तो मान्छेहरूमा आत्महत्यालाई लिएर र मानसिक स्वास्थ्य समस्यालाई लिएर थुप्रो भ्रमहरू छन्।
हजुर।
पहिलो कुरा भ्रम के छ भन्दाखेरि चाहिँ आत्महत्याबारे कुरा गर्ने मान्छेले आत्महत्या गर्दैन भन्छ।
हजुर।
यसको यथार्थ यो होइन। यथार्थ के हो भने चाहिँ आत्महत्या गर्ने प्राय मानिसहरूले त्यसको बारेमा कुरा गरेको पाउँछ। किन त्यस्तो गरेको पाउँछ भन्दाखेरि चाहिँ मान्छेले मलाई चाहिँ ध्यान दियोस् है, मेरो कुरा सुनोस् है भनेर चाहिँ त्यो एक प्रकारको एटेन्सन चाहिरहेको हुन्छ, भाव प्रकट गरिरहेको हुन्छ।
भाव प्रकट गरिरहन्छ।
अनि अर्को कुरा के छ भने चाहिँ आत्महत्या गर्ने मान्छेले जसरी पनि चाहिँ गरेरै छाड्छ भन्ने छ, होइन। त्यो आत्महत्या गर्ने मान्छेले त्यो सोचाइ प्राय क्षणिक हुन्छ।
हजुर
जस्तो कुनै मान्छेलाई क्षणिक प्रकारको चाहिँ सोच आउन सक्छ र त्यो कुरामा चाहिँ सपोर्ट भयो भने त्यो मान्छेले नगर्न पनि सक्छ।
हजुर हजुर
अनि अर्को चाहिँ कस्तो छ भनेपछि आत्महत्या गर्ने मान्छेले कुनै सङ्केत देखाउँदैन, आत्महत्या सोच्दाखेरि त्यसको जोखिम बढ्ने सक्छ भन्छ।
हजुर।
एउटा कुरामा के हुन्छ भने आत्महत्या गर्ने मान्छेले प्राय हरेक बेला चाहिँ सङ्केत, कुनै न कुनै प्रकारको सङ्केत, कुनै न कुनै प्रकारको कुरा देखाइरहेको हुन्छ।
हजुर।
तर हामीले त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। कसरी गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले यो सामान्यतया चाहिँ 3L भन्छौँ हामीले।
हजुर।
लुक, त्यो व्यक्तिलाई चाहिँ हामीले निहालेर उसलाई हेर्ने, लिसन, उसको कुरा सुन्ने र लिङ्क, सम्बन्धित निकायमा जोड्ने,
हजुर।
समस्यालाई हेर्ने, सुन्ने र जोड्ने भन्छौँ। र जब हामीले कुनै पनि हाम्रो प्रायः जस्तो व्यक्तिहरूले हामीले कसरी कुरा मान्छेको सुनिदिन्छौँ भनेपछि कुनै मान्छे त्यसको प्रश्नको चाहिँ जवाफ दिनुको लागि हामीले सुनिरहेका हुन्छौँ। तर आत्महत्या लगायत मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिहरूलाई हामीले एकदमै त्यो जवाब दिने हिसाबमा होइन कि उसको चाहिँ समस्यालाई, उसका भित्र आन्तरिक कुराहरूलाई, समस्याका कुराहरूलाई, अप्ठ्यारा कुराहरूलाई, गाह्रा कुरालाई, त्यो कुरालाई सुनिदिँदाखेरि चाहिँ न्युट्रल तरिकाले भन्छौँ नि हामीले, कुनै प्रकारको चाहिँ आग्रह पूर्वाग्रह नराखिकन सुनिदियो भने पनि समस्याको समाधान हुन्छ।
हजुर। अब सँगसँगै जस्तो अब आत्महत्या रोकथाममा हामी सबैको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हामी मिडिया सेक्टरबाट उहाँहरूलाई यो उहाँहरूको मनको भावना बुझ्ने कुराहरू त एकोहोरो नहुन सक्छ। उहाँहरूसँग हामी प्रत्यक्ष कुराकानी गरेर पनि कतिपय अवस्थामा हामीले रेडियो कुराकानीबाट पनि आत्महत्या गर्न थालेका मान्छेलाई पनि रोकेका हाम्रा कथाहरू छन्। र यो अवस्थामा चाहिँ साथीभाइहरूको भूमिका, परिवारको भूमिका, शिक्षकहरूको विद्यालयमा भूमिका होइन कस्तो भयो भने उहाँलाई चाहिँ रोक्न सकिन्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु कि एसएलसी फेल हुँदाखेरि हामीले रेडियोमा लाइभ गरिरहेका थियौँ, नम्बर आउँदाखेरि अनि सबै विषयको यो प्राप्त अङ्क भनिदिनु पर्यो भन्ने खालको श्रोताहरूले भनिसकेपछि हामीले सबै भन्यौँ। तर केही श्रोताहरूको चाहिँ अब उहाँहरूले भनेको नम्बर चाहिँ सातै विषय लागेको देखियो कि त्यो देख्दाखेरि त्यो पुरै भनिदिँदाखेरि चाहिँ अब मेरो चाहिँ बेइज्जत भयो अथवा म चाहिँ समस्यामा भएँ र मेरो उहाँलाई त्यस्तो भएर आत्महत्या गर्न मन लागेछ। अनि फेरि हामीले बोल्दै गर्दा त्यही ठाउँमा अलि ठुलो रेडियोमा बजिराखेको रहेछ कि यसो गर्नु हुँदैन, जिन्दगीमा यो गर्दा पनि यस्तो भए पनि फेरि परिश्रम गर्यो भनेपछि फेरि पनि सफलता प्राप्त गर्न सकिन्छ भनेर यस्तै खालको टिप्सहरू भन्दाखेरि फेरि उहाँ चाहिँ ओहो आत्महत्या गर्नुहुने रहन्छ भनेर फेरि उहाँ भेरीको किनारमा जाँदै गर्दाखेरि फेरि फर्केर घरमा आउनुभयो र उहाँ चाहिँ केही महिनापछि यहीँ स्टेसनमा आउनुभयो। तपाईँले हामीलाई चाहिँ आँखा खोलिदिनु भयो भनेर चाहिँ केही खानेकुरा फलफुलहरू ल्याउनु भएको थियो। धन्नैका मरिसकेको थिएँ तर म चाहिँ आत्महत्या गर्न गरेर अहिले म चाहिँ यसरी गरेछु भन्नुभयो। त्यसपछि फेरि हामीले उहाँलाई मोटिभेसनल कुराकानी गऱ्यौँ, केही उदाहरणहरू सुनायौँ र अहिले उहाँ चाहिँ एउटा गाउँपालिकामा सुब्बा हुनुहुन्छ। उहाँले केही वर्षपछि चाहिँ त्यो उहाँ चाहिँ नासु हुनुभयो कि लोकसेवा पास गरेर।
जसरी
अनि उहाँ अहिले पनि कहिलेकाहीँ फेसबुकमा साथी हुनुहुन्छ मेरो, अनि उहाँले चाहिँ गुरुको रूपमा मान्नुहुन्छ मलाई, यसरी मलाई जीवन बदलिदिनु भयो, तपाईँको कार्यक्रमले चाहिँ यस्तो भयो भनेर चाहिँ उहाँले अहिले पनि एकदम जहाँ भेटे पनि एउटा चाहिँ आदर सत्कार गर्नुहुन्छ कि छुट्टै खालको छ। भन्न खोजेको निश्चित समयमा मान्छे बाटो बिराउँदाखेरि त्यहाँनिर चाहिँ साथीभाइको ठुलो भूमिका रहन्छ। उहाँको चाहिँ सबभन्दा नजिकको साथी र घर परिवार होइन, आफन्त, त्यसपछि विद्यालय नै म ठुलो कुरा हो। त्यसैले कस्तो हुनुपर्छ यसमा?
यसमा चाहिँ सरले कस्तो राम्रो कुराहरू जोड्नुभयो। म यसलाई चाहिँ अलिक विस्तृत रूपमा भन्न चाहन्छु। हाम्रो समाजले हाम्रो मस्तिष्कमा राखेको कुरा के छ भनेपछि, जिउँदै मर्याक भनी नाम कसको, उद्यम बिना बित्नु छ काल जसको। हाम्रो समाजले हाम्रो दिमागमा राखिदिएको छ। अनि अर्को कुरा चाहिँ के राखिदिएको छ भनेपछि, घनघोटे बन्चरो हुन्छ, मन घोट्ने मस्तिष्क हुन्छ। त्यही भएर जति सक्दो तिमीले केही न केही गर्नुपर्छ, तिमीले गर्नै पर्छ, तिमीले गरेनौ भने तिमी खत्तम भन्ने मस्तिष्कमा राखिदिएछ। हेर्नुहोस् है, अब यस्ता प्रकारका कतिवटा चाहिँ समाजमा रहेका कुराहरूले चाहिँ मान्छेलाई मानसिक स्वास्थ्य समस्या ल्याउँछ र यो कुराले मान्छेले आत्महत्यातिर डोर्याएको हुन्छ। र तपाईँले भनेको प्रसङ्गमा यो कुरा बढिरहेको छ अथवा यो कुरा भइरहेको छ भने यो कुरालाई कसको भूमिका के रहने त भनेपछि पहिलो कुरा चाहिँ मिडियाको प्रसङ्गलाई जोड्नुभयो। अहिले कतिको भन्न मिल्छ, मैले मिल्दैन त्यो मलाई थाहा छैन। सामाजिक सञ्जालको आतंक र मिडियाको आतंक म देख्छु, तर यसलाई नेगेटिभ रूपमा छ त्यति नलिउँ। कतिवटा सामाजिक सञ्जाल र मिडियाले चाहिँ राम्रो प्रकारको सन्देशमूलक कुराहरू अथवा जुन कोही चाहिँ हाम्रो चाहिँ जीवन लाभदायक कुराहरू चाहिँ प्रचार प्रसारण भएको छ, कतिजना चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ उनीहरूले चाहिँ लिएको छ ज्ञानवर्धक कुराहरू भनेपछि कता कता सामाजिक सञ्जालको आतंकले गर्दा होला, सामाजिक सञ्जाल लगायत अरू मिडियाको कारणले गर्दा होला गलत प्रकारको सम्प्रेषण र सत्य तथ्य कुरालाई चाहिँ प्रसारण नगरिदिँदाखेरि।
हजुर।
र अर्को कुरा के छ भन्दाखेरि चाहिँ कुनै पनि विषयवस्तुको चाहिँ गहनतालाई नबुझिकन प्रसारण गर्दाखेरि मान्छेको मस्तिष्कले चाहिँ जुन लिने कुरा हुन्छ त्यसलाई नेगेटिभ रूपमा लिएको हुन्छ। जस्तो उदाहरणको लागि मैले एउटा प्रसङ्ग भने नेपालको परिवेशमा अथवा अरू बाहिरको पनि परिवेशमा कुनै पनि व्यक्तिले आत्महत्या गरिरहेको छ भने त्यो भिडियो कहिले पनि सोसल मिडियामा त्यसरी देखाउन मिल्दैन।
हजुर। हाल्नु हुँदैन।
अथवा नेपालमा प्लेन क्र्यास भयो, ए भयभरका मिडियाहरू गएर मजासँग लाइभ गरिरहेछन् अनि कतिवटा कुरा देखाइरहेछन्, कतिवटा व्यक्तिगत नितान्त कुराहरू हुन्छन्, कतिवटा व्यक्तिको मानसिक स्वास्थ्यसँग जोडिएका हुन्छन्, कतिवटा परिवारसँग जोडिएका हुन्छन्, कतिवटा नैतिकतासँग जोडिएका हुन्छन्, कतिवटा मान्छेको भविष्यसँग जोडिएका हुन्छन्। यस्ता कुराहरूलाई मध्यनजर गरेर विषयवस्तुको सम्प्रेषण, यथार्थपरक कुराहरू, नैतिकताका कुराहरू लगायत एउटा दायित्वबोध हुन्छ नि, मैले ब्रोडकास्ट गर्दै गरेको न्युज अथवा मैले भन्दै गरेको कुराले चाहिँ आम जनमानसमा चाहिँ के प्रभाव पर्छ, त्यस्तो कुरालाई चाहिँ विशेष गरी ख्याल गर्यो भने मिडियाले त्यसरी रोल खेल्न सक्छ होला।
हो हो। ख्याल गर्नु।
अनि अर्को भन्नुभयो साथीभाइको रोल। यसमा मैले अहिलेको जुन जति पनि अहिले मेरो आफ्नो बुझाइमा चाहिँ कस्तो छ भने भाइरल मनोविज्ञान भन्ने छ। मैले एउटा आर्टिकल पनि लेखेको छु। यो भाइरल मनोविज्ञानमा कस्तो छ भन्दाखेरि चाहिँ फल्नाले जे गर्यो त्यो मैले गर्नुपर्छ, अहिले मार्केटमा के चलिरहेछ त्यो मैले गर्नुपर्छ भन्दाखेरि हुनेले त त्यो गर्ला, नहुनेले के गर्ला भनेपछि साथी भाइको रोल के हुन सक्छ भन्दाखेरि चाहिँ आत्महत्याको सोच भएको साथीलाई एक्लै नछोड्ने, आवश्यक सहयोग गर्ने हुन सक्छ होला। साथी किन उदास भएको छ, के उसलाई चाहिँ अनुभव भएको छ, के कुराले गर्दा उसलाई समस्या भएको छ, त्यो कुरा बुझ्ने हुन सक्छ होला। साथीलाई चाहिँ राम्रो या नराम्रो भनेको कुरामा चाहिँ हैन, आफूमा भएका राम्रा गुणहरू के हुन्, नराम्रा गुणहरू के हुन् भने त्यसको चाहिँ चेकलिस्ट बनाउने हुन सक्छ। अथवा साथीले सहयोग लिन नचाहेको खण्डमा उसमा यस्तो प्रकारको समस्या देखिरहेको छ, नचाहेको खण्डमा परिवार, आफन्ती अथवा सिनियर कहाँ भन्ने हो कि हैन। अनि अर्को कुरा साथीले एउटा अर्को साथीलाई एक प्रकारको चाहिँ मानसिक रूपमा सहयोग गर्ने हो कि, उसको कुरा सुनिदिने हो कि, उसको कुरालाई चाहिँ ध्यानपूर्वक चाहिँ उसले चाहेको के छ त्यसलाई सुनिदिने हो कि, यो चाहिँ साथीभाइको रोल भयो।
हजुर।
भनेपछि अब विद्यालय र शिक्षकको रोल, मलाई लाग्छ अहिलेसम्म जति पनि कुरा भइरहेको छन् शिक्षक चाहिँ मेन भूमिकामा हुन्छ जस्तो लाग्छ। जस्तो मानौ मेन भूमिका किन भनेको भन्दाखेरि चाहिँ मैले देखेको एउटा नानीले, हाम्रो छिमेकमा एउटा नानीले उहाँको आमाले चाहिँ होमवर्क दिँदाखेरि चाहिँ तपाईँले किन दिनुभयो होमवर्क, होमवर्क त टिचरले मात्र दिने हो, होमवर्क तपाईँले दिने होइन, अनि तपाईँले यहाँ डेट पनि लेख्ने होइन, साइन पनि गर्ने होइन भनेपछि आम बालबालिकाहरू जसले पनि टिचरलाई रोल मोडलको रूपमा लेखिरहेको हुन्छ, टिचरले जे दिन्छ त्यही ठिक हुन्छ, टिचरले जे भन्छ त्यही ठिक हुन्छ भन्ने प्रवृत्ति हुन्छ भनेपछि विद्यालयमा शिक्षकको चाहिँ आत्महत्या रोकथामको लागि ठुलो भूमिका देख्छु मैले।
हजुर।
जस्तो मानौ कि विद्यार्थीमा आएका आकस्मिक व्यवहारहरू बदलिएको छ कि भनेर त्यसलाई ध्यान दिनु हुन सक्छ होला, होइन?
हजुर।
विद्यार्थीलाई निर्धक्कसँग चाहिँ भावना व्यक्त गर्ने वातावरण मिलाउने हुन सक्छ होला। आत्महत्याको जोखिम देखिएका विद्यार्थीहरूलाई एक्लै नछोड्ने हुन सक्छ होला, होइन? तालिम प्राप्त भएका मनोपरामर्शदाताहरू, मनोपरामर्शसँग सम्बन्धित चाहिँ मान्छेहरूसँग भेटघाट गराउने हुनसक्छ। अनि अर्को कुरा चाहिँ हेल्पलाइन छ, 16 के अरे 1166 भने त्यसमा सम्पर्क गर्न लाउने होला।
66 1166 हजुर।
उनीहरूसँग सम्बन्धित निर्णय र प्रतिक्रिया भन्छौँ नि, अभिभावकको पनि सामेल गराउने होला।
1166मा फोन गर्दाखेरि पैसा लाग्छ कि लाग्दैन?
1166मा फोन गर्दाखेरि एनसेल एन्ड दुवैबाट फोन गर्दाखेरि पैसा लाग्दैन। यो 24 घण्टा चाहिँ खुल्ला हुन्छ।
खुल्ला हुन्छ।
जुनसुकै मानसिक स्वास्थ्य समस्या लगायत अरू कुरामा पनि मजासँग फोन गर्न सकिन्छ।
कुरा गर्न सकिन्छ। पक्कै पनि आदरणीय श्रोताहरू, हामी रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जबाट आज विश्व आत्महत्या रोकथाम दिवसका सन्दर्भमा हामीले आत्महत्या रोकथाम कसरी गर्न सकिन्छ र आत्महत्या यो न्यूनीकरण गर्नका लागि समुदाय, साथीभाइ, आफन्त लगायतका सरकारवालाहरूले चाहिँ खेल्न सक्ने भूमिका लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिराखेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ रुकुम टमटा हुनुहुन्छ। उहाँ टिपिओ नेपालका मनोविद हुनुहुन्छ। कर्णाली प्रदेशमा विभिन्न जिल्लामा काम गर्दै आउनुभएको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिराखेका छौँ र यो विश्व आत्महत्या रोकथाम दिवस भन्ने बित्तिकै आत्महत्या गर्ने मान्छेहरूले अब जुन खालको चाहिँ आत्महत्या गरिसक्नुभयो र उहाँले चाहिँ अमूल्य जीवन जसरी जीवन प्राप्त भयो र जीवनलाई उहाँले सहजै रूपमा चाहिँ अन्त्य गर्नुभयो। तर जीवनमा धेरै कुराहरू गर्न बाँकी छ। जीवनमा धेरै कुराहरू चाहिँ गरेर एउटा चाहिँ आफ्नो पुर्खाहरूको लागि पनि फलानुले यस्तो गर्यो, फलानुको सन्तानले चाहिँ यो गरेको थियो, फलानुको दाइले, फलानुको भाइ, फलानुको छोरा भतिजा यसो गरिराखेको थियो भनेर एउटा लामो समयसम्म चाहिँ राम्रो एउटा छाप पार्नका लागि पनि एउटा चाहिँ यो अमूल्य जीवनमा राम्रो काम गर्नुपर्छ भन्ने कुराको सन्देश पनि हामी दिन चाहन्छौँ। र अब तपाईँले अघि भने जस्तै धेरै मान्छेहरू अहिले डिप्रेसनको शिकारमा हुनुहुन्छ, थुप्रै तनावका कारण। भूकम्पपछि यस क्षेत्रका नागरिकहरूलाई घरमा बस्ने चिन्ता छ, घर बनाउने चिन्ता छ, कतिपय अवस्थामा दोस्रो किस्ता लिनुपर्ने समस्याहरू पनि छ। त्यसपछि त्यसले पनि अब पुग्दैन, फेरि पछि पुनर्निर्माणका कामहरूमा कसरी गर्ने भन्ने कुराहरू पनि छ। सरकारको पनि अन्यलता छ भने तपाईँ हामी जस्तै यस्तै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि हामी केही भन्न सक्ने अवस्था छैन। मात्र हामीले सहजीकरण गर्ने, यो आत्महत्या हुन नदिनका लागि चाहिँ परामर्श गर्ने मनोविदको रूपमा तपाईँले काम गरिराख्नु भएको छ। हामी मिडियाहरूले पनि उहाँहरूलाई चाहिँ राम्रो सन्देश दिने काम गरिने भइ नै राखेको छ। र कतिपय अवस्थामा अघि यहाँले भने जस्तै मिडियाहरू पनि अहिले पछिल्लो समय के देखाउन मिल्छ के मिल्दैन भन्ने कुराहरू यो सस्तो लोकप्रियताको हिसाबले चाहिँ तत्काल हालिहाल्ने अवस्था पनि छ। अहिले जुन पत्रकार आचार संहिता छ, यो सामाजिक सञ्जाल सम्बन्धी जुन संहिता छ, यी कुराहरू हामीले महसुस गरेनौँ भने हामीले त्यसबाट आउने परिणामबाट फेरि देशको नेतृत्व गरिराखेका मान्छेहरूले पनि थप फेरि दुःख गर्नुपर्ने हुनसक्छ।
पर्ने हुनसक्छ।
आज मात्रै मैले
अनि ठ्याक्क मैले सरको उसलाई ठ्याक्क जोडिहालेँ यसमा।
हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ अहिले चाहिँ मिडिया हाम्रो चाहिँ प्राइमेरी इन्फर्मेसन भएको छ र हाम्रो कता कता किताब कपीहरू सेकेन्डरी इन्फर्मेसन भएका छन् भने प्राइमेरी इन्फर्मेसन जुन गइरहेको छ त्यसले हाम्रो एउटा इमेज बनाइरहेको छ क्या, एउटा मस्तिष्कमा, एउटा परिवारमा, एउटा घरमा एउटा इमेज बनाइरहेको छ भने चाहिँ दोस्रो इमेज बन्नको लागि समय लाग्छ भने प्राइमेरी इमेज चाहिँ मिडियाले नै बनाएको छ भने मिडियाको रोल धेरै ठुलो भूमिका खेल्छु मैले, देख्छु मैले चाहिँ।
हजुर, त्यही त। अब यो अवस्थामा चाहिँ एकदम संवेदनशील हुन आवश्यक छ। मैले के जोड्न खोजेको भने आज मात्रै एउटा पहिरोको कारण चाहिँ मान्छे पुरिएको र त्यहाँ मृत्यु भएका कुराहरू आएको थियो र त्यही तस्बिरहरू एकदम जिम्मेवार मान्छेहरूले त्यही तस्बिर सेयर गरिराख्नु भएको थियो। भनेपछि संवेदना प्रकट गर्ने कुरा त लेखेर पनि गर्न सकिन्छ होइन, अथवा सामाजिक सञ्जालमा पनि यो ठाउँको भनेर त्यहाँ स्टिक गर्ने ठाउँ हुन्छ, त्यो लेखेर पनि गर्न सकिन्छ।
गर्न सकिन्छ।
तर फोटो नै हालिहाल्नु पर्ने, त्यो एकदम लास बोकेको, त्यहाँनिर उद्धार गरेको, त्यो भोलि त्यो जीवित भएको उसको कुनै सन्तानले देख्यो भने उसमा फेरि मनोभावना कस्तो आउँछ?
मैले ठ्याक्कै कस्तो राम्रो प्रसङ्ग ल्याउनु भयो, जुन प्रसङ्ग चाहिँ अहिलेको एकदमै सान्दर्भिक छ। पहिला पहिला तपाईँले कतिको विचार गर्नु भएको छ कि छैन, मनाङ मुस्ताङमा चाहिँ कुनै प्रकारको चोरी भयो भनेपछि हामी यहाँ तनावमा हुन्थ्यौँ क्या। अब मैले प्रसङ्गलाई ठ्याक्क जोड्छु है त। जस्तो कुनै पनि मान्छेको जीवनमा घटना घट्यो, कुनै समाजमा घटना घट्यो, या कुनै भूकम्प भयो, कोरोना, जुनसुकै प्रकारको पनि भयो, त्यो व्यक्तिलाई जुन प्रकारको न्युज उसले सुन्यो नि, त्यो सुन्दाखेरि चाहिँ उसको दिमागमा एक प्रकारको चाहिँ तनाव सिर्जना हुन थाल्छ।
हजुर।
त्यो तनावले आज उसलाई तनाव भयो, भोलि भयो, पर्सि भयो, नेकुर्सी हुँदा हुँदा गर्दाखेरि त्यो मान्छेमा तनावले डर पैदा हुन सक्छ। अनि त्यो डरले चाहिँ अरू ठुलो रूप लिँदाखेरि मान्छेलाई एक प्रकारको चाहिँ डिप्रेसनमा पनि हुन सक्छ। अनि त्यो किन चाहिँ हुन सक्छ भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ वर्ड is power भन्छ क्या, थट is power भन्छ क्या। जुन शब्द त्यो व्यक्तिले सुन्दैछ त्यसमा शक्ति छ क्या। अनि जुन वर्ड अर्थात् जुन सोच सोच्दैछ नि त्यसमा शक्ति हुन्छ क्या।
हजुर।
अनि त्यो बमोजिमको मस्तिष्क निर्माण हुन्छ। अनि यस्ता प्रकारका घटना परिघटनाहरू हाम्रो समाजमा हाम्रो चाहिँ प्राकृतिक प्रकोपले गर्दा होला, जुन कुनै न कुनै प्रकारले चाहिँ घटेका हुन्छन्। अनि त्यो घटनाले मान्छेलाई एक प्रकारको चाहिँ तनाव सिर्जना गर्छ। तनाव सिर्जना गर्दाखेरि त्यतिकैखेर चाहिँ मान्छेलाई समस्या नहुन सक्छ। त्यसको 3 महिना, 6 महिना, एक हप्ता, 3-4 दिनपछि चाहिँ व्यक्तिमा चाहिँ विभिन्न प्रकारका समस्या देखिन सक्छन्। जस्तो मानौँ खाना खान मन नलाग्ने, एकोहोरो बस्ने, टाउको दुख्ने, अनि खाना डाइजेस्ट राम्रोसँग नहुने, अनि त्यसपछि आफ्नो दैनिक क्रियाकलापमा चाहिँ गडबडी हुने, मरौँ मरौँ जस्तो लाग्ने, अनि जिन्दगी यस्तै हो भन्ने सोचहरू आउने, अनि त्यसो आशाविहीन जस्तो भइराख्ने।
एकोहोरो बस्ने। हजुर।
यसका साथसाथै मान्छेलाई जीवनप्रति चाहिँ निराशा छाउने
र आत्महत्याको बाटो चाहिँ।
बाटोतिर लाग्ने हुन सक्छ। भनेपछि जसलाई हामी चाहिँ PTSD भनेर भन्छौँ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, अथवा कुनै आघातजन्य घटनाबाट पश्चात मान्छेमा देखिने मानसिक स्वास्थ्य समस्याहरू थुप्रो अहिले भइरहेको छ।
हजुर।
जस्तो तपाईँले प्रसङ्ग जोड्नुभयो, जाजरकोटमा अब घर मान्छेको छैन, छतमा के अरे छानामा बसिरहेका छन्, टिनमा बसिरहेका छन्। अब सरकारले कति प्रकारको चाहिँ अब एउटा बजेट निकासा गर्नुपर्ने होला, स्थानीय सरकारको होला, प्रदेशको होला अथवा सङ्घको होला। अब उनीहरू सरकारलाई पर्खेर बसिरहेका छन्, सरकारले दिन्छ होला, हामी सबै कुरा गर्दै जान्छौँ होला। जब सरकारको काम कार्यक्रम कर्तव्य चाहिँ एक्सन ओरिएन्टेड भएन भने त्यसले झन् मान्छेमा तनाव ल्याउँछ, किनभने उनीहरू पर्खिरहेका छन्, उनीहरू आशावादी भएका छन्, होइन, सरकारमा आशावादी भएका छन्, कतिवटा किस्ता आउनुपर्ने छ, कतिवटा के हुनुपर्ने छ, मैले यस्तो बनाउनु पर्ने छ, म यसरी उकास्नु पर्ने छ, मनस्थिति भएको छ।
हजुर। एक खालको मनस्थिति भइसकेको छ।
अनि त्यो उनीहरू चाहिँ अहिले होइन केही नभए पनि सरकारले हामीलाई हेरिरहेको छ, केही किस्ता दिइरहेको छ, स्थानीय सरकारले पनि हामीलाई हेरिरहेको छ, सङ्घ संस्थाले पनि हामीलाई हेरिरहेको छ, आशावादी छन्। तर यो प्रक्रिया ढिला हुँदै गर्दाखेरि जस्तो अहिले बर्खाको सिजन भयो, एक प्रकारको तनाव भइरहेको छ, अब हिउँदको सिजन आउँछ, त्यो एक प्रकारको तनाव हुन्छ, फेरि गर्मी सुरु हुन्छ, त्यो एक प्रकारको चाहिँ वितृष्णा जागिरहेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ जति पनि हाम्रो जुन भूकम्प रिकभरी अन्तर्गत रहेको जति पनि प्रोग्रामहरू छन्, सकभर चाहिँ उहाँहरूलाई चाहिँ समयमा चाहिँ सपोर्ट, सहयोग र कुन पक्षले कसरी सहयोग गर्न सक्छ, जस्तो मेरो मानसिक स्वास्थ्यमा मैले गर्ने सपोर्ट होला, अथवा भौतिक क्षेत्रमा गर्ने सपोर्ट होला, कानुनी क्षेत्रमा गर्ने सपोर्ट होला, अथवा मिडियाको सपोर्ट होला, त्यो भयो भने उनीहरूलाई केही हदसम्म चाहिँ मानसिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ तङ्ग्राउने कामहरू, मानसिक रूपमा सपोर्ट गर्ने कामहरू चाहिँ हामीले गर्न सक्छौँ।
हजुर। अब एकदमै महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित भएर हामी कुराकानी गरिराखेका छौँ। यी विषयवस्तुहरू कुरा गर्दै जाने हो भने धेरै कुराहरू आउन सक्छन् र आजको बसाइ हामी विश्व आत्महत्या रोकथाम दिवस 2024 को सन्दर्भमा पाइला विशेष मार्फत कुराकानी गरिराखेका हौँ र हामी रेडियो हाम्रो पाइलाको वेबसाइट www.hamropailafm.org.np र पाइला एफएम युट्युब च्यानल मार्फत पनि हामी सार्वजनिक हुन्छौँ, यो कार्यक्रममा रहनेछौँ।
र आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने मूल नाराका साथ यस वर्ष हामी यो आत्महत्या रोकथाम दिवस मनाइरहँदा अहिले पनि हाम्रो नेपालको तथ्याङ्क हेर्ने हो भने 7223 जनाले गत आर्थिक वर्षमा आत्महत्या गरेको तथ्याङ्क छ भने सरदर दिनमा 20 जनाले आत्महत्या गर्छन् भनेर चाहिँ यो नेपालको एउटा इपिडेमियोलोजी शाखाका प्रमुखले चाहिँ एउटा चाहिँ यो राखेको तथ्याङ्क हो जस्तो मलाई लाग्छ। र यो तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने अब प्रहरीले पनि यो विषयमा सङ्कलन गरेको होला, इन्सेकले पनि गरेको होला। हेर्दाखेरि चाहिँ यो दर चाहिँ धेरै हो, एकदम धेरै हो।
धेरै हो, धेरै हो यो।
यसलाई चाहिँ न्यूनीकरण गर्नै आवश्यक छ, गर्नै पर्छ। र त्यसको लागि अब तपाईँ हामी सबैले घर घरबाट चाहिँ यो अभियानलाई एउटा चाहिँ महत्त्वपूर्ण तरिकाले अगाडि लैजान जरुरी छ। र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। धेरै कुराहरू भन्ने बोल्ने रहर हुँदाहुँदै, चाहना हुँदाहुँदै पनि नसकेला, समय निर्धारित छ होइन। तर पनि अन्त्य अन्त्यतिर अब यहाँले चाहिँ यी कुराहरूलाई कम गर्नका लागि चाहिँ के गर्न पर्छ, साथीभाइ, समुदाय, सरकारवाला सबैले?
कति कुराहरू चाहिँ मैले केही अगाडिको प्रश्नहरूमा चाहिँ सोधि नै सकेको छु होइन, त्यसमा चाहिँ एड्रेस गरि नै सकेको छु। र हाम्रो भूमिकामा चाहिँ एउटा व्यक्ति अथवा सम्बन्धित निकायले चाहिँ कसरी कुन तरिकाले चाहिँ भूमिका खेल्न सक्छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले जुन प्रकारले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ हाम्रो कार्यक्रमहरू थुप्रो कार्यक्रमहरू चल्नुपर्छ। मानसिक स्वास्थ्यलाई अहिले व्यक्तिहरूले चाहिँ शारीरिक स्वास्थ्यको बारेमा मान्छेहरू खुलेर कुरा गरिरहेका छन् भने मानसिक स्वास्थ्यको बारेमा पनि खुलेर कुरा गर्ने चाहिँ वातावरण हामीले सिर्जना गर्नुपर्नेछ, पहिलो कुरा। अनि दोस्रो कुरा मान्छेमा रहेको भ्रम के छ भन्दाखेरि चाहिँ यो मानसिक स्वास्थ्य समस्या एकचोटि भइसकेपछि निको हुँदैन भन्ने समस्या छ। यो निको हुन्छ र यसको लागि निशुल्क औषधि छ भन्ने कुराको पनि हामीले पहिलो प्रचार प्रसार गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ शारीरिक समस्या जस्तै यो मानसिक स्वास्थ्य समस्या पनि हो, यो पनि निको हुन्छ भन्ने कुराको हामीले प्रचार प्रसारमा जोड दिनुपर्छ। र यसलाई न्यूनीकरण गर्नको लागि एकदमै यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ व्यक्ति स्वयंमा यसको बारेमा जनचेतना जगाउनु पर्नेछ। किनभने कतिवटा ठाउँहरूमा मानसिक स्वास्थ्य समस्याले अहिलेको तथ्याङ्क अनुसार हेर्ने हो भने चाहिँ मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिहरूले चाहिँ कतिजनाको छ भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या मात्रै भएर आत्महत्या गरेको डाटा पुलिस प्रशासनको अनुसार अथवा हेर्ने हो र विश्व स्वास्थ्य सङ्गठन अनुसारको ऊ हेर्ने हो भनेपछि अध्ययन अनुसार चाहिँ 65% मान्छेहरूले चाहिँ आत्महत्याका घटनाहरू छन् मानसिक स्वास्थ्य समस्या भएर।
हजुर,
65% भनेको चाहिँ मानसिक स्वास्थ्य समस्या भएर हो।
धेरै।
यसलाई निराकरण गर्नको लागि, समस्या समाधान गर्नको लागि चाहिँ कतिवटा व्यक्तिहरूमा चाहिँ हामीले कुरा सुनिदिनु पर्ने जस्तो लाग्छ क्या मलाई। उनीहरूको कुरामा चाहिँ ध्यान दिएर सुन्ने होला।
हजुर, त्यही त, अब यो धेरै कुराहरू महत्त्वपूर्ण छन्। धेरै गहिराईमा जाँदाखेरि चाहिँ स्थानीय सरकारको ठुलो भूमिका रहन्छ, अनि साथीभाइ, विद्यालयका शिक्षकहरू, अभिभावकहरू सबैको महत्त्वपूर्ण भूमिका छ। र त्यो गराउनुको लागि चाहिँ फेरि एक्लैले सम्भव छैन, सबैलाई सबै ठाउँमा त्यहाँ चाहिँ त्यो खालको म्यासेज पुर्याउनु पर्यो। त्यसको लागि मिडियाले खेल्नुपर्ने भूमिका धेरै ठुलो छ।
यसमा कता कता व्यक्ति स्वयं पनि विचार गर्नुपर्ने हुन्छ। किनभने कतिवटा कुराहरूमा व्यक्ति चाहिँ एकदमै निराशा भएर म के गर्न सक्दैन कि, म के पनि होइन भन्ने प्रसङ्ग चाहिँ ले गर्दा थुप्रो मान्छेमा देखिएको हुन्छ। किनभने हाम्रो लिनै भएन भन्दा पनि यो आकस्मिक आउने कुरा त्यसलाई अलि यसरी चाहिँ मैले सहज तरिकाले चाहिँ यसरी बुझौँ।
व्यक्तिले त्यो लिनै भएन।
जस्तो मानौ हाम्रो जस्तो देशहरूमा चाहिँ अब हाम्रो देशमा चाहिँ बाहिर जाने कुराहरू छ, अनेकौँ प्रकारका समस्याहरू छन्। मान्छेले नेगेटिभ अथवा नकारात्मक कुरालाई बढी प्राथमिकता दिएर सकारात्मक कुरालाई कम प्राथमिकता दिएको पाइन्छ।
हजुर।
कता कता मलाई चाहिँ अमर न्यौपानेको चाहिँ के अरे एउटा उपन्यासमा लेखेको प्रसङ्ग मलाई कता कता जोड्न मन लाग्यो। त्यसमा करोडौँ कस्तुरीको कुरा गरेको छ क्या। करोडौँ कस्तुरीको कुरा कसरी गरेको छ भन्दाखेरि चाहिँ जिन्दगीभरि त्यो कस्तुरीले आफूमा भएको सुगन्ध चाहिँ खोज्दै हिँड्छ अरे क्या, खोज्दै हिँड्छ र खोज्दै हिँड्छ अरे क्या। अनि त्यो खोला नाला हरेक कुरामा गइरहेको छ अरे क्या। लास्टमा चाहिँ त्यो सिकारीको पासोमा पर्छ अरे क्या।
हजुर।
तर यस्तै हजारौं करोडौं कस्तुरी चाहिँ हाम्रो समाजमा छन् क्या, जसभित्र खुबी, कला, सक्षमता थुप्रो कुराहरू रहेका छन् क्या। एउटा व्यक्तिले आफूले आफूलाई प्रशंसा गर्ने कुराहरू महत्त्वपूर्ण कुरा लाग्छ मलाई। कसरी भनेपछि त्यो व्यक्तिमा भएका नकारात्मक कुरा मात्रै हेर्ने होइन क्या, उसँग कतिवटा खुबी छन्, कला छन्, के गर्न सक्छ, के कुरामा ऊ पर्फेक्ट छ, के कुरा गर्दाखेरि उसलाई चाहिँ एनर्जी आउँछ होइन, के कुराले गर्दा उसलाई सकारात्मक सोच ल्याउन सक्छ। जस्तो मानौ व्यक्ति आफैले आफैको प्रशंसा गर्न सक्छ नि।
हो नि।
व्यक्तिमा के भन्छ भने यदि कुनै कुरा चाहिँ, कुनै रोग चाहिँ सोचले भएको हो भने सोचले नै ठिक हुन्छ भन्छ। व्यक्ति हामी आफैले आफैले प्रशंसा गर्दैनौँ, ममा भएका खुबीको प्रशंसा गर्दैनौँ, आफूमा भएका खुबी कलाको प्रशंसा गर्दैनौँ, आफैले आफैले चाहिँ उपहार दिने कुरा गर्दैनौँ, आफैले आफ्नो लागि समय निकाल्ने कुरा गर्दैनौँ, सो हेरचाहमा ध्यान दिँदैनौँ होइन भने यस्ता कुराले पनि कम हुन्छ। हाम्रो आहारका कुराहरूले, व्यवहारका कुराहरूले चाहिँ, व्यायामको कुराहरूले, योगाका कुराहरूले, रिल्याक्सेसनका कुराहरूले, यस्ता ध्यान, यस्ता कुराहरूले पनि हाम्रो मानसिक स्वास्थ्यलाई सपोर्ट गरेको हुन्छ क्या।
हजुर।
जुन कुराले गर्दा सकारात्मक एनर्जी अथवा सकारात्मक औरा चाहिँ हामीभित्र चाहिँ पैदा भएको पाइन्छ क्या।
हजुर। पक्कै पनि धेरै महत्त्वपूर्ण विषयवस्तुमा हामी छलफल गऱ्यौँ र आजको कार्यक्रमले आत्महत्या न्यूनीकरण गर्नका लागि पनि थप सरकारवालालाई र स्वयं व्यक्तिलाई पनि एउटा चाहिँ मनन गर्ने यसले चाहिँ पक्कै पनि भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्तिममा रेडियो सुनेर बसेका दर्शक अनि त्यसै गरी यो युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत, यो भिडियो मार्फत हेर्नुभएका दर्शक तथा श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ यो आत्महत्या दिवसको सन्दर्भमा? त्यस्तो सोच आयो कहिलेकाहीँ, अब यो सुनेका, यो हेरिराखेका हाम्रा श्रोताहरूलाई त्यस्तो सोच आयो कहिलेकाहीँ भने अब कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, मनलाई कसरी नियन्त्रण गरेर फेरि हामी पहिलेको अवस्थामा फर्किन सकिन्छ?
यसमा पहिलो कुरा चाहिँ यो मौकाको लागि म धेरै धेरै धन्यवाद दिन्छु सरलाई। केही कुराहरू अथवा केही विचार लगायत यो विषयमा बोल्ने मौका दिनुभएको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ विश्व आत्महत्या रोकथाम दिवसको नारा नै के छ भन्दाखेरि चाहिँ आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ र दृष्टिकोण बदलौँ। संवाद सुरु गरौँ। यदि कुनै व्यक्तिमा यस्ता सोचहरू छन् भने सेयरिङ is caring भन्छौँ नि त हामीले, होइन? अब संवाद सुरु गरौँ। आज मेरो मन विचलन भएको छ नि, मनमा एक्लो भएको छ नि, मनमा भकानो फुट्ने गरी मलाई कस्तो कस्तो भएको छ नि, संवाद गरौँ, अब कुरा गरौँ, आफ्नो मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गरौँ। पहिलो कुरा मेरो त्यो भयो। अनि दृष्टिकोण पनि बदलौँ।
त्यो प्रतिको सोच।
दृष्टिकोण चाहिँ सोचाइ हुन्छ नि, त्यो सोचाइले पनि बदलौँ। किनभने यसको न्यूनीकरण छ है, यसको समाधान छ है। यो कुरामा चाहिँ अब हाम्रो दृष्टिकोणलाई चेन्ज गरौँ। सेल्फ कन्सेप्ट भने, सेल्फ इमेज भने, अनि सेल्फ जुन आफ्नो व्यक्तिगत हुन्छ नि त्यो पर्सेप्सन अथवा थिङ्किङलाई पनि बदलौँ।
थिङ्किङ, पर्सेप्सन।
मानसिक स्वास्थ्य समस्या महत्त्वपूर्ण छ। समस्याको समाधान आत्महत्या होइन। जबसम्म मान्छे जीवित छ तबसम्म समस्या छ, समस्याले नै जीवित छ फेरि। त्यो कुरालाई चाहिँ हामीले चाहिँ एकदम मध्यनजर गरौँ भन्न चाहन्छु।
हजुर।
र अर्को कुरा चाहिँ मैले एकदम जोरतोरसँग के भनौँ, के चाहिँ म जोड्न चाहन्छु भन्दाखेरि चाहिँ कतिवटा हाम्रो निःशुल्क सेवा छन्, सबै ठाउँमा अहिले निःशुल्क छन्। नम्बर कतिवटा नम्बर छन् जुन चाहिँ हामीले टिपिओ नेपालले दिइरहेको थुप्रो सेवाहरू छन्। तपाईँहरूले हाम्रो अफिसमा आएर भेट्न सक्नुहुन्छ। हाम्रो अफिस वीरेन्द्रनगरमा पनि छ, जाजरकोटमा पनि छ, अनि काठमाडौँमा थुप्रो ठाउँमा, नेपालको थुप्रो ठाउँमा चाहिँ छ। तपाईँहरू निःशुल्क रूपमा मानसिक स्वास्थ्यको लागि परामर्शका कुराहरू लिन सक्नुहुन्छ। तपाईँहरूले फोन गरेर पनि आफ्नो स्वास्थ्य समस्या राख्न सक्नुहुन्छ। हामी तपाईँलाई सुन्न चाहन्छौँ, हामी तपाईँको कुरा सुन्छौँ र हामी तपाईँको सरोकार, तपाईँको समस्यालाई चाहिँ सरोकार गर्न चाहन्छौँ, सरोकार राख्न चाहन्छौँ भन्न चाहन्छु।
तपाईँको सहयोगमा छौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भयो र फेरि पनि आउँदा दिनहरूमा, आउँदा बसाइहरूमा फेरि हामी विभिन्न कार्यक्रममा हामी जोडिने नै छौँ। जाजरकोट बसाइ एकदमै सुखद रहोस् र यहाँका नागरिकहरूलाई सेवा प्रवाह गर्न थप सहज होस्, म यही भन्न चाहन्छु। र अन्त्यमा आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने मूल नाराका साथ यो विश्व आत्महत्या रोकथाम दिवस 2024लाई सफल पार्नका लागि यो कार्यक्रम पनि महत्त्वपूर्ण रहनेछ भन्ने कुरा राख्दै यहाँलाई पुनः फेरि धन्यवाद दिँदै आजको यस कार्यक्रममा प्रविधिमा साथ दिने प्रेम विषयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो सुनेर बस्ने र हाम्रो यो सामाजिक सञ्जाल मार्फत जोडिने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद सहित नमस्कार भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, नमस्ते।